यो गाडीलाई चाहिँ उसले बाइकले ओभरटेक गर्ने म लाग्यो नि।
ए बाइक उताबाट आएको होइन, ओभरटेक गर्दा पो।
यतैबाट गङ्गे भएको ओभरटेक गर्दाखेरि के
ए हो र।
ए बाइक पनि यतैबाट गएको रहेछ। दर्शकवृन्द, यति बेला हामी दमकमा छौँ र यहाँ चाहिँ एउटा भर्खरै एउटा डरलाग्दो एक्सिडेन्ट भएको छ र यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो टर्निङ पोइन्टमा चाहिँ यो रातो गाडीलाई चाहिँ जुन बाइकले चाहिँ ओभरटेक गर्ने हुँदाखेरि चाहिँ यहाँ बाइकलाई बचाउने हुँदाखेरि चाहिँ यहाँनिर गाडी यस्तो भएको छ। यहाँको गाडीको यात्रुहरू त खासै त्यति साह्रो नपरे तापनि बाइकको जुन बाइकवाला छ ऊ चाहिँ लगभग बाँच्दैन होला भन्ने कुरा भइरहेको थियो। यहाँ देख्न सक्नुहुन्छ यसलाई बाइक, यही बाइकले चाहिँ यहाँनिर ओभरटेक गर्ने हुँदाखेरि
ड्याङ्गै हानेर छिराइदियो नि यहाँ धन्न केही पनि भएन कि।
देख्नुभयो दाइ तपाईँले?
म गाडीभित्र थिएँ,
ए गाडीभित्र हुनुहुन्थ्यो? कस्तो भएको अलिकति बताइदिनुहोस् न।
ओभरटेक गर्ने हुँदाखेरि चाहिँ आएर हानेको, बाइकलाई हानेको के ओभरटेक गर्ने
बाइकले नै हान्यो गाडीलाई। ए अनि बाइकको मान्छे कस्तो अवस्थामा छ थाहा छ तपाईँलाई?
त्यो अलिकति चोट लाग्यो भन्दै थियो, बाइक त यहीँ लेखेको थियो।
दर्शकले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ ब्लड पनि छ। ओ my God, बाइकवालाको चाहिँ अवस्था निकै चिन्ताजनक रहेको भनेर यहाँका देख्ने स्थानीयले बताइरहनु भएको छ र बाइकवालालाई चाहिँ उपचारको लागि यति बेला हस्पिटल लगिएको छ।
र यो फलानाको भन्दै।
भनेपछि बाइकको मान्छेलाई बचाउने हुँदाखेरि गाडी गाडीभित्रको मान्छेलाई त केही भएको छैन है?
मान्छे गाडीको केही भएन।
ड्राइभरलाई
यो ड्राइभर बाइकवालाको चाहिँ मुख कच्चाकुचुक भएको छ भन्दै थियो यहाँ। त्यति नै हो मैले सुने।
भएको छ अरे, अनुहारै काचाकुचुक भएको छ।
हजुर, मुख चाहिँ कच्चा, केही थाहा छैन त्यो।
बाइकवाला कहाँको हो पत्ता लागेको छैन है बुढो?